एउटा हातमा चोलो, एउटा हातमा हेर न साथी।
वाउ, बिहानको भ्यू कस्तो राम्रो राम्रो त के हेर्नु, कुहिरो लाग्यो, यता घाम झुल्किन लाग्यो। बिहानै शीत हुँदाहुँदै कस्तो राम्रो देखिएको है। घाम लागेको छ, यस्तो छ वेदर चाहिँ बिहानको। जाडो महिना सुरु भइहाल्यो। जुल्फी खिचौँ भनेर हो के यसको
कति राम्रो छ क्या। हेलो, मेरोमा आउँछ।
हो नि। आज किन स्याड गणेश भन्नु त, म स्याड स्याड देखिरहेको छु आज।
आज झ्याउला हाममा मलाई।
क्या राम्रो भ्यू है।
के
वाउ, पिङ खेलेको चाहिँ एकचोटि पनि छैन के अरे।
म त
जाम जाम हिँड। दिदी आउन्जेल। अनि म त यो पिङमाथि त चढ्न सक्दिनँ जस्तो छ।
अनि बिचमा थुक्दिनँ,
कसरी हो?
थिचिदिने हो।
मैले थिचेको छु कि।
ए
ल आतारी खै दिदी आएका। भयो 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 समाउ है, दिदी आइसक्यो नि त। झर्ने हो, ऊ गइसक्यो अर्का छोडेर अहिले उइ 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 उइ।
ल ल ल हेलो, भयो? पिङ खेले आएको है।
होला बोका आज यस्तो राम्रो भएर हिँडे छन्।
भूतमा चाहिँ
रानीको नि अर्थ
ल अब कटुस खोज्ने हो यात्रामा हामी चाहिँ
हुनुहुन्छ। अरे मम्मीलाई मैले बाँधिदिनु भनेर थिएँ,
दुईजना पछाडि अगाडि हुनुहुन्छ, हामी चारजना पछाडि। कटुस खोज्ने जाने टोली वन चाहिँ यही हो हाम्रो।
कडुसवाली दिदीलाई देखाइदेऊ।
उहाँ चाहिँ कटुसवाली दिदी हुनुहुन्छ है, उहाँ कपालमा क्लिप लाउने। यति धेरै कटुस छ नि, किराले नि खाएर रहेछ। यस्तो पनि ल्याएछु कि मैले खोज्दाखेरि, सबै सुकाएर राख्ने। यिनीहरू चाहिँ छानेर फाल्नुपर्छ। कटुस खाने भए आउनुहोस् आफ्नो तरकारी बारी, सागबारी। यो चाहिँ अनि यहाँ चाहिँ गिरमला, यहाँ अदुवा, यो चाहिँ कोदो। हाम्रो सानो करेसा बारीमा मैले लगाएको कोदो। यता हेर्नुहोस् त भान्जाश्री, के छ हो?
ठिकै छ।
के खाइयो त नि खाजा?
भात।
हाम्रो भान्जा चाहिँ यत्रो भइसक्यो, यी तन्देरी भइसके, तन्देरी भइसके हो कि होइन? माइजूले भिडियो बनाउनु भएको हुनुहुन्छ अरे।
पोखरा।
कतिमा पढ्नुहुन्छ?
5।
5मा। अनि नाम भनिदिनु न त
मेरो नाम गगन सिंह गुरुङ।
अलि यता आएर। यहाँ के गगन सिंह गुरुङ। अनि के अरे अरू अरू केही भन्न चाहनुहुन्छ?
नै।
त्यति नै। खाजा के खानुभयो हो?
भात।
ए अब कहिले जाने अरे पोखरा?
तिहार पछाडि।
कपाल फुल्या मेरो भान्जाको, बुढेसकाल लागिसक्यो माइजूहरूलाई भन्दा भान्जालाई पहिले। हेन्सम छन् हाम्रो भान्जा। तर आएको अरे त
म स्कुलबाट आएको नि।
कतिमा पढ्छस्?
म 4मा।
तेरो नाम?
दिपेश कुमार।
दिपेश कुमार। रोल नम्बर?
हाम्रो नेपालको पारा।
6।
रोल नम्बर 6 हो।
भाउजू।
स्कुलमा आज कस्तो भयो त नि दिन?
हाम्रो
हो अगाडिको भ्यू अगाडि यस्तो छ, फुलहरू यस्तो राम्रो फुले, कति राम्रो छ फुल, सुकिसक्यो है। यो चाहिँ भर्खर फुलेको यस्तो छ, फुलै फुल फुले। माइजूको भ्लगमा स्वागत छ भान्जीहरूलाई, भान्जी र पुड्के भाइलाई। अनि आबै नि आउनुभयो, बुद्धे अङ्कल यहाँ आउन।
नमस्ते।
नमस्ते।
के भन्ने है भन्नु न,
के भन्नु मन लाग्छ
किन लागेन मम घर होइन।
हो?
भर्खर गएँ नि म उता पाल्मिटर।
ए कतिमा पढ्छौ तिमी?
म 8मा,
रोल नम्बर
रोल नम्बर 7।
हो?
हजुर।
तिम्रो फेभरेट सब्जेक्टको नाम भन न।
मेरो फेभरेट सब्जेक्टको नाम अब नेपाली।
स्कुलको नाम नि?
श्री कर्मदा सेकेन्डरी स्कुल। अनि अरू के छ?
अबि विष्णु विष्णु भन्छ।
अरू के स्कुल हो?
अरू के भन्नु मन लाग्छ त नि माइजूको भ्लगमा?
त्यही नै सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनु होला, त्यही हो।
हो? ए यता हेर न मिलेर।
भन्नु।
ल यहाँ आइज न, यहाँ क्यामेराको अगाडि आउनलाई डर लाग्छ क्या हो? मलाई जस्तै। तेरो नाम के हो नि बाबु?
ऋतिक कुमार।
नहालिन धेरै भने। कतिमा पढ्ने हो नि?
3।
हो 3मा पढ्ने हो। अनि स्कुलको नाम नि?
श्री कर्मदा माध्यमिक विद्यालय।
ए अनि मनपर्ने सब्जेक्टको नाम के हो नि?
इङ्ग्लिस।
इङ्ग्लिस। ल इङ्ग्लिसबाट नाम ठोक्दैन त ल भाइ।
कस्तो नाम?
आफ्नो नाम कस्तो नाम हो नि?
RATIK।
मतलब यस्तो के, my name is Manik Kumar त अनि म my name is Ritik Kumar भन्न।
Hey.
ल
My name is Ritik Kumar. I am 10 years old. I am from Kavretar. My father name Brendra Kumar. My mother name Ravita Kumar.
अनि अरू?
I am going to house one.
I am going to
अनि स्कुलको नाम नि?
Shri Karmada Secondary School.
इङ्ग्लिसबाट?
SHREECD KARMADA Karmada SECONDARY secondary
आउन देखाइ त।
A ल भयो, घाम लागिरह है।
SCHOOL school.
आमा
हामी आएको बेला त्यही नै काम।
बेलुकाको भ्यू हो यो चाहिँ है। घाम लागिरहेछ यता। हाम्रो यस्तो छ भ्यू है।
ठ्याक्कै घाम आइदिएर के त पुरो ब्ल्याक भइदिएर। ए फुल देख्न सक्नुहुन्छ, दसैँ तिहारको भाइब्सको फुल आजभोलिको भनौँ न। यो चाहिँ निमपत्ता, यस्तो राम्रो छ नि यो फुल, वा। यहाँ चाहिँ यसलाई के ओ सिर्जना, यसलाई के भने के फुल अरे यो?
हेलो, कुन फुल हो?
यो फुलको नाम आएन क्या मलाई।
ओ कुन फुलको नाम?
यो
यो मखमली।
मखमली है। हाम्रो दाजुभाइ छैनन् नि त, अनि लगाइँदैन, अनि त्यही भएर मलाई थाहा छैन कि, खास थाहा त भएको हो नाम, जे होस् बिर्सेको। यस्तो छ बेलुकाको भ्यू चाहिँ।
ल गाइस, म चाहिँ हुनुहुन्छ
यो भान्जीको घर हो। यो चाहिँ ऊ चाहिँ गीता दिदीको छोरी हो।
मेरो साथी।
जस अहिले म देखाइदिन्छु उसको मम्मी पनि। यहाँ चाहिँ दिदीको घरको के भन्छ लोकल उखु, अर्ग्यानिक उखु, जाडो महिनामा बसेर खानलाई हेर्दै खाउँ खाउँ लाग्दो छ नि। यता पनि छ, यता चाहिँ तरकारी बारी दिदीको। यहाँ चाहिँ कुखुरा रहेको छ। यो दिदीको पुरानो घरको किचन भनौँ न।
Hello guys.
यो चाहिँ हाम्रो मन्दिर, कालिका मन्दिर। घाम आँखै हेर्नु भएन आफ्नो चाहिँ, यस्तरी बस्छ नि त। अनि यो चाहिँ अहिलेको बहिनीको के अरे सिर्जनाको मम्मी, उहाँ चाहिँ सानीमा सासू पर्नुहुन्छ, म चाहिँ हजुरआमा सासू।
लो यो त के देखाउन आइयो नि? ओइ
यो चाहिँ सानीमा सासूको घर, अनि यो चाहिँ सानीमा सासूको छोरा देवर, अनिस देवर।
के देखाउन आइयो? के देखाउन आइयो यसले?
के पकाएको नि, के तरकारी पकाएको हेरौँ त।
तरकारी पकाउन लाग्यो, मासु पकाउन लाग्यो कि कराई मात्रै छ।
खै त सुरज, सुरज के हो तिम्रो पारा? यता देख न, देख इधर देख न,
बाबा क्यामेरा के हो त?
क्यामेरा के हो त?
मेन हो क्या क्यामेराम्यान?
भ्लग बनाउन स्टार्ट गरेको नि। यति राम्री राम्री सासूहरूलाई अब यसो
खैले न त एकखेर हेरौँ,
के हेर्न चाहनुहुन्छ?
बोल्न चाहन्न एकखेर।
ए ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
लौ न कसलाई भन्ने हो? खोइ मान्छे देख्दिनँ।
मान्छे देख्नुपर्छ र भ्लग हो के युट्युबमा हाल्ने हो।
खै त होइन, कसलाई भन्ने हो, कसलाई भन्ने हो, के भन्ने?
ल बुहारीको विषयमा के भन्नु मन लागेको छ?
ए यो बुहारी छ ऊ छ भन्ने।
म छुच्ची छु, छुच्ची भएको भए यसरी म मिलेर आएर बस्थेँ होला त।
आमा के भन्न जाने हो, हामीले के भन्ने हो? यसो मान्छे देखाएको छ त बोलाउनु नि त।
छुच्ची बाबा त कति लडालड
ल भन्न चाहनुहुन्छ, ल के भन्न चाहनुहुन्छ नि
भयो सन्नै मासु भात दिन्छु, राम्रै छ मेरो बुहारी, एकदम मजाकी छ,
मेरो विषयमा? अनि
दिन्छ गएन जति गाली गरे पनि जस्तो भए पनि।
अब भाइ आएपछि
गाली त गर्दिनँ ल।
मिठो पकाए मिठै दिन्छ,
एउटा घरले छोरा जन्माउनु।
नमिठो पकाए नमिठै दिन्छ, आफ्नै हात छ झिकेर खाइदिन्छु, जतिसुकै कराओस्।
दिदीले त यही भनिराख्दाखेरि पनि घरले छोरा जन्माउनु।
अनि मैले कतिको के के भन्छु नि।
त्यो त खै अहिलेसम्म सुने होइन, एक त्यो भन्छु भन्ने त अहिलेसम्म राम्रै भइरह, मिठै भइरह,
ल ओके, ल मेरो भ्लगमा सानीमालाई नि धेरै धेरै स्वागत छ हैन।
मिठो नमिठो अब
अनि बुहारीको भ्लगलाई अब भनौँ न, अब हेरेर साथ दिनु होला। छैन लाइक कमेन्ट सब्सक्राइब छैन, माया छैन,
खोइ त्यसरी आउँदैन। बुहारीको लायकमा त अब आउनै पर्यो।
लाइक गरिदिनु होला हाम्रो भिडियोलाई,
यति लाइक गरिदिनुमा
लाइक गरिदिनु होला।
हाम्रो भिडियोलाई लाइक गरिदिनु होला बुहारीकोमा हाम्रो धन्यवाद।
अनि अरू ल चाहिँ यहाँ हिमाल देखिएको छ है।
हेर्नु चप्पल ल्याउनु न एउटा लाउन पर्यो।
वा कति राम्रो है। यो कुन हिमाल भन्छ सानीमा यसलाई? कुन हिमाल भन्ने हो यसलाई?
त्यो माथिको त्यसलाई यो के अरे के एउटा गीत गाउँछ नि
त्यो देखिएको ऊ पर के गीत गाउँछ?
यो।
माइनस कोट है, लिली कोट चाहिँ यता पछाडि छ, घर पछाडि।
चाहियो चाहियो
यो हाम्रो चाहिँ यसलाई ठुलो वन भन्छ, यो ठुलो वन, यो हामी कडुस खोज्नु जाने वन, त्यो कडुस खोज्नु जाने वन ल्याएन।
ए अहिले कति ल्याउँदैन एक एक माना।
यता चाहिँ यो डाँडालाई चाहिँ के भन्छ मलाई थाहा छैन, जस कालिका स्कुल छ यहाँ, भ्यू टावर भन्छ।
वीरखोला
भिरखोला कहाँ भन्ने हो त सानीमा यो डाँडालाई?
कालिका स्कुल।
अँ त्यो भन्छ नि त। अँ कालिका स्कुलको डाँडो भनौँ न।
सो गाइस, यो चाहिँ हाम्रो भाउजूले खोज्नुको कटुस है, 2 दिनको
खाने भए आउनुहोस्,
खाने भए भाउजूले दिनुहुन्छ, पार्सल गरिदिनुहुन्छ है।
दिन्छु होइन।
यो चाहिँ भाउजूको 2 दिनको मेहनत है।
के गर्नु त, दिनभरि बस्नुभन्दा त अनि टाइम पास हुन्छ नि त कान्छा।
भुट्यो भाउजू, भुट्नु न आमालाई दुई चारवटा भुट्नु।
भुटे छैन कि यो दुई दिनको मेहनत हो। दुई चारवटा कस्तो भुट्ने हो नि,
ए दुई चार खानु यो भुटिदिन्छु अनि यार खानु पऱ्यो यार कौडुस यार।
खाएपछि सबैले खाने होला नि। के
भाउजू के हो नि, मेरो भाग्य त छैन यहाँ नि।
I don't know के भन्छ।
दुईवटा तिनवटा फुटायो।
कडुसको काँडा यस्तो हुन्छ। ए खोज्न कहाँ सजिलो छ र हौ कडुस।
खाएको होइन,
अङ्कलसँग इन्टरभ्यू लिनु, यहाँ भुइँमा पनि देखाइदिनु यस्तो। त्यो कान्छाको ऊ चाहिँ हटाउ, त्यो हटाउ, त्यो भिडियोमा आउँछ, त्यो नि आउँछ। भुइँमा हेर्नु कति हामी खाने मान्छे चाहिँ यताबाट देखाउने आउनु। कडुस खाएको भनेर भन्नु न अब यहाँनिर।
करेस खाएको, करेस खाएर बस्यो हामी।
कौस खाने मान्छेहरू कौस खाएको खै, भुट्या भुटी खाएको खै, दिनभरि कौस खोज्यो, राति चाहिँ भुट्यो।
भनिदिनु अङ्कल, भन्नु त।
मनपर्नेहरूले चाहिँ यसो सम्पर्क गर्दा नि हुन्छ होइन, गर्ने भएपछि गरिहालौँ
हामी बुहारीको खोजी मान्छौँ भन्नु अङ्कल।
छ है। बुहारी छोरा हो, बुहारी खोजिन्छ होइन, अलि त्यस्तो फेरि आउरे बाउरे त चाहिँदैन,
अलि राम्रो गतिलो यसो घर गरेर खाने खाले हुनु पर्यो।
गतिलो घर गरेर खाने खाले
हाम्रो कान्छाको टोपी रिङ्गाएर खाने हुनु पर्यो।
गतिलो खाले चाहियो फेरि, त्यस्ता त्यो आउरे बाउरेहरू काम। भान्जा कस्तो लाग्यो कटुस?
हजुर, कटुस एकदम मिठो छ।
दर्शकबिनहरू, म भाग्य नेउपाने। मेरो बिना भाउजूको यहाँ युट्युब च्यानलमा सबले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अब यति भन्दै म कडुस खाएर बिदा हुन चाहन्छु। भोलिको समाचार भोलि नै हुन्छ होला।
धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।